नमस्ते, म प्रकाश ढुङ्गाना, तपाईलाई सेतोपाटीमा स्वागत छ। काठमाडौँको भ्रिकुटी मण्डपमा नाइमा एक्सपो चलिरहेको छ। अटो एक्सपो हो यो। यो नेपालको सबभन्दा ठुलो अटो एक्सपो पनि हो। त्यो अटो एक्सपोमा टु व्हिलर र फोर व्हिलरका 55वटा ब्रान्ड छन् भने 40वटा नयाँ प्रडक्टहरू लन्च भइसकेका छन्। त्यो मध्ये यहाँ जुन आइएम इन्टरकन्टिनेन्टलले विद्युतीय सवारी बसहरू राखेको छ, ती बसका बारेमा कुराकानी गर्नको लागि हामीसँग आइएम इन्टरकन्टिनेन्टलका डिरेक्टर सुभाष शर्मा हुनुहुन्छ। सुभाष सर, तपाईँलाई स्वागत छ।
नमस्कार, स्वागत छ यहाँलाई पनि।
तपाईँहरूले यो बस ल्याउनु भएको रहेछ, हेर्दाखेरि एकदम चिटिक्क र इभी बसहरू छ।
हजुर हजुर सर,
यो बसका बारेमा केही जानकारी दिनु न।
यस्तो छ, अब यो आजको समयको माग अनुसार हिजो हामीले ठुलो बसहरू, कमर्सियल बसहरू हामीले पहिला गरेको पनि हो। आज विगत 25 वर्षदेखि आइएमले फोर्स मोटरको एजेन्सी लिएर हामीले काम गरिरहेको हो। अब आजको दिनमा समय परिवर्तन हुँदैछ, त्यसले गर्दाखेरि अब इभीको डिमान्ड बढ्न थाल्यो। अब हामीले पनि जो देशको स्थिति हेरेर, जनताको माग हेरेर हामीले चाहिँ अब इभीमा जानुपर्छ। इभीमा पनि धेरै माइक्रो बसहरू आए, मिनी बस आए, अब बस सेगमेन्टमा जानुपर्छ। किनभने अब राज्यको चाहना पनि त्यही हो, जति मास ट्रान्सपोर्टेसनको कन्सेप्ट आएको हुनाले हामीले पनि एउटा ठुलो गाडीमा जानुपर्छ भन्ने हिसाबले अनि हामीले यो लन्च गरेको हो। अब अहिले हामीले चाहिँ यो 7 मिटरलाई जस्ट लन्च गरेका छौँ। यसपछि हाम्रो नेक्स्ट प्रोजेक्ट भनेको 9 मिटर र 12 मिटरलाई पनि हामी गर्छौँ। त्यो भनेको 51-52 सिटसम्म हामी जान्छौँ।
यो चाहिँ डोङफेङको एउटा चाहिँ सिटी भयो र अर्को एउटा चाहिँ अलिकति लग्जरी टाइपको भयो होइन।
हजुर,
यो बसहरूको मूल्य चाहिँ कसरी तोक्नु भएको छ?
यस्तो छ, म अलिकति डोङफेङको बारेमा भनौँ। यो भनेको चाइनाको उत्कृष्ट प्रोडक्सनमध्ये एक हो। अब यसमा हाम्रो धेरै सेगमेन्टका गाडी छन्, सानो कार, जिप भयो होइन, त्यसपछि आएर मिनी बस, माइक्रो बस सेगमेन्टमा बस आयो, यिनीहरूको त्यो छ। अब यिनीहरूले धेरै कन्ट्रीहरूमा विदेशमा पनि एक्सपोर्ट गर्छन् र हामीले नेपालमा त एउटा कुरो बुझिसकियो कि डोङफेङ स्ट्रङ कति छ भन्ने कुरा बुझिसकियो र हामीले त्यो पनि कस्टमरलाई चाहिँ अझ विश्वास होस् भन्ने हिसाबले हामीले यो ल्याएको। अब अहिले मान्छेहरूले जुन पहिला डर थियो, नयाँ नयाँ गाडी आउँदा कस्तो होला के होला, त्यो उनीहरूलाई कन्फिडेन्स छ अहिले, त्यसले गर्दा हामी यो लन्च गरेको हो। अब यो चाहिँ अहिले हामीले एकदमै राम्रो प्राइसमा हामीले ल्याएको छौँ, किनभने यो भनेको कमर्सियल गाडी हो होइन, रुटमा जनता यो पब्लिकलाई पनि सुविधा होस् र समितिलाई पनि, किनभने यो समिति बेसमा जाने हो, त्यसले गर्दाखेरि त्यसलाई बेस गरेर हामीले काम गरिरहेको छौँ। र अहिले हामीले यसलाई चाहिँ तिनवटा भर्जन हामीले लन्च गरेका हो। एउटा हाम्रो सिटी बसलाई कन्सेप्ट ल्याएको छौँ, त्यो भनेको 28 सिटमा आउँछ, त्यसमा स्ट्यान्डर्ड सिट हुन्छ होइन, भने अर्को हाम्रो लग्जरी सिटमा आउँछ, यसको चाहिँ हजुरको जम्मा 26 सिटमा आउँछ यो। अनि तेस्रो हाम्रो स्कुल बस पनि आउँछ। तिनवटा सेगमेन्टमा हामीले ल्याएर लन्च गरेका हो।
यसको ठ्याक्कै प्राइस चाहिँ
यसको प्राइस चाहिँ हाम्रो एउटाको हाम्रो 1,14,50,000 हो, एउटा 1,24,50,000, दुईवटा सेगमेन्टमा छ।
जस्तै अलिकति यो गाडीहरूमा, यो साना साना गाडीहरूभन्दा ठुल्ठुला गाडीहरूमा चाहिँ राज्यको अलिकति एउटा नीति पनि अलिकति फरक छ, त्यसले कतिको असर पार्दो रहेछ गाडी ल्याउनमा?
राम्रो छ हो होइन, त्यसले एकदमै राम्रो कुरा हो, किनभने अबको बेलामा बाटो साँघुरो भइसक्यो, बाटो बढाउनुपर्छ र अहिले धेरै ठाउँमा बाटोहरू बढ्ने क्रममै छ। हिजो बाटो साँघुरो थियो, धेरै टर्निङ हुन्थ्यो भने आज वाइड बाटो छ। हिजो सानो माइक्रो ठिक थियो, अब आजको दिनमा ठुलो गाडी चाहिँ ड्युटीको हिसाबमा त सरकारले ठिक गरेको छ अहिलेलाई, सरकारले त्यसको लागि प्रब्लम छैन।
ड्युटी फीको कुराकानी गरेको मैले। यसमा चाहिँ ब्याट्रीहरू अनि कति रेन्ज छ यिनीहरूको?
यस्तो छ, अहिले हामीले यो लन्च गरेको यसमा चाहिँ हाम्रो 250 किलोमिटरको रेन्ज दिने गाडी हो र अब हामी चाँडै नै कस्टमरको डिमान्ड अनुसार 350 किलोमिटर रेन्ज दिने गाडी पनि ल्याउँदैछौँ।
यसमा कुन ब्याट्री हुन्छ?
यसमा हाम्रो इभिए भन्ने ब्याट्री हुन्छ, चाइना ब्याट्री हो, त्यो पनि एकदम राम्रो कम्पनीको हो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।